रिकन्स्ट्रक्सन। हामी कहाँ त्यस्तो खालको कर्पोरेट क्लाइन्टहरू, कस्टमरहरूको भोलम एकदम कम छ र अहिलेको एनपिएको लेभल अघि क्याटेगोराइज गरेरै यहाँले हेर्नुभयो भने तपाईँले कर्पोरेट कस्टमरको एकदम रेयर पाउनुहुन्छ, अत्यन्तै रिटेल सानो खालको कस्टमर। त्यसले गर्दा मैले नेगेटिभ सोचाइ यहाँ राख्न खोजेको होइन, मेरो अनुभव र मैले टास्क फोर्समा बस्दा मैले बुझेको विषयलाई हेर्दाखेरि चाहिँ एएमसी एउटा ब्याङ्कहरूमा भएको एनपिए सार्ने, एउटा ब्याड ब्याङ्क क्रिएट गर्ने र एउटा डेडिकेटेड स्पेसलाइज विङ हो, जुन कुरो अहिले पनि अधिकांश ब्याङ्कले आफ्नो एनपिए अथवा ब्याड लोन हेर्नलाई छुट्टै विङहरू, छुट्टै डिभिजनहरू बनाउनु भएको छ। त्यो राम्रो चाहिँ कल्चर हो, ती मान्छेहरू अन्त इन्गेज भइराख्नु पर्दैन। छुट्टै संस्थै अलग्गै बनाउनलाई चाहिँ निकै मेहनत चाहिन्छ, धेरै खालको कोलाबोरेसन चाहिन्छ, धेरै खालको कमिटमेन्ट चाहिन्छ। भला हामी ऐन बनाउँदैछौँ, फेरि तपाईँहरू राष्ट्र ब्याङ्कले यो कुरालाई इग्नोर गर्नु नभन्नु होला, हामी ऐन ड्राफ्टिङ फेजमा छौँ। कथम कदाचित यो एनपिए फर्दर सर्ज हुने स्थिति आयो होइन, फ्युचर त अनसर्टेन छ नि, कसैको केही छैन कुरा, कुनै कुरो पक्का यही नै होला भन्ने छैन। त्यो हिसाबले हामी ऐन ड्राफ्टिङ उसमै छौँ। तर यो यसलाई एक्सर्साइज गरिराख्दाखेरि हामीले धेरै कुराहरू ख्याल गर्नुपर्ने छ होइन। इन्डिभिजुअल एएमसीहरू फेल भएको, सक्सेस नभएको उदाहरणहरू छन्। अत्यन्तै पावरफुल एएमसी रहनुपर्छ भन्दाखेरि चाहिँ, र त्यो एएमसी स्थापना भइराख्दाखेरि त्यसले चाहिँ त्यो ब्याड लोन, त्यसलाई चाहिँ के अरे बन्डहरू इस्यु गर्न पाउने, अनि ती बन्ड चाहिँ ब्याङ्कको लागि चाहिँ एक्सचेन्ज हुने, ब्याङ्कले आफ्नो बुकमा लिने, अनि त्यसपछि रियलाइज हुँदै गइसकेपछि त्यो फेरि बन्ड म्याच्योर हुँदै जाने, विभिन्न कन्सेप्टहरू छन् एएमसीको। तर चाहिँ के हो त भन्दा यसको अधिकारको कुरा चाहिँ निकै महत्त्वपूर्ण छ। यो कस्तो हुन्छ त त्यो एएमसी भन्ने कुरा चाहिँ निकै महत्त्वपूर्ण छ। र यहाँ जे जति कुरा साथीहरूले राखिदिनु भयो यो एएमसीको सिलसिलामा, त्यो महत्त्वपूर्ण छ। अर्को चाहिँ बारम्बार यो अघिको ब्याकचोटि जाउँ, ब्याङ्कको प्रफिटेबिलिटीको बारेमा बारम्बार कुरा आउँछ। मैले पनि धेरैवटा फोरममा बोलिसकेँ, धेरै साथी बुझेको साथीहरू हुँदै हुनुहुन्छ, तर कहिलेकाहीँ पब्लिक कन्जम्सनमा चाहिँ अलिकति गलत कुराहरू आइरहेको हामी पाउँछौँ। अहिले घटेर अब 8% भन्दा तल चाहिँ ब्याङ्कको रिटर्न अन इक्विटी भइसकेको अवस्था छ। तर यहाँ व्यवसायी साथीहरू पनि हुनुहुन्छ, एनआई च्याम्बरको प्रतिनिधि साथीहरू पनि हुनुहुन्छ। ब्याङ्कको मिनिमम प्रफिटेबिलिटी ग्यारेन्टी हुनुपर्छ। त्यो के को लागि त भन्दा ब्याङ्कको आफ्नै लिक्विडिटी म्यानेजमेन्टको लागि, ब्याङ्कको आफ्नै सोल्भेन्सीको लागि र समग्र फाइनेन्सियल स्ट्याबिलिटी। त्यसकारण एउटा नोसनल प्रफिटमा हामीले कोही कसैले पनि अप्ठ्यारो मान्नु र अहिलेको 8% भन्दा तलको प्रफिट डिपोजिटको रेटभन्दा कम पनि हामी पहिले माथि हुँदाखेरि हामी त्यो कुरा गर्थ्यौँ। त्यसमा हामी क्लियर छौँ, तर सँगसँगै हामीले प्रोभिजनहरू बढाइराख्नु पछाडिको कारण चाहिँ यहाँहरूले कतिको ख्याल गर्नु भएको छ। हामीले ब्याङ्कको रिजिलियन्स चाहिँ इम्प्रुभ गराउनु हो, स्टेबिलिटी गराउनु। हामीले 1.25% इभन गुड लोनमा किन राखिरहेको हो, अनि किन प्रोभिजन बेसी गराइरहेको हो भन्ने कुरा यहाँहरूले हेर्नुभयो भने त्यो सपोज प्रोभिजन नगराएको हो, त्यो इफेक्टिभ मोनिटरिङ नहुँदो भने त त्यो चाहिँ प्रफिटमा चाहिँ कन्भर्ट हुन्थ्यो, प्रफिट डिभिडेन्डमा कन्भर्ट हुन्थ्यो, व्यक्तिको खल्तीमा पुगिसक्थे, ब्याङ्क आजको दिनमा अर्को समस्यामा परिसक्थ्यो नि त। हामी एकदमै कसियस छौँ यो मामला, प्रब्लम कताबाट आइरहेछ र हामीले कसरी यसलाई मिटिगेट गर्नुपर्छ भन्ने कुरामा राष्ट्र ब्याङ्क एकदमै सतर्क छ। र प्रोभिजन गराइएको कारणले अहिले यहाँले हेर्नु भने टोटल एनपिए भन्दा हाम्रो टोटल प्रोभिजनको लेभल चाहिँ निकै बेसी पाउनुहुन्छ यहाँहरूले। नेट एनपिएल आफैमा पनि 1.13% मात्रै रहेको अवस्था छ। अर्को चाहिँ धेरै प्रसङ्गमा कुराहरू निस्के, यो के अरे स्लो डाउनमा कहीँ कतै यो इन्ट्रेस्ट रेट हाइकको असर पो थियो कि भनेर। इन्ट्रेस्ट रेट हाइक रहर थिएन, यहाँहरूलाई फ्रेङ्कली भनौँ, राष्ट्र ब्याङ्कले रहरले ल्याएको विषय होइन, बाध्यता थियो। पहिलो वर्ष 2077मा हामीले आफू पनि बाँचौँ, अरूलाई पनि बचाउँ, भुवनजी नै हुनुहुन्थ्यो जस्तो लाग्छ एनबिएको अध्यक्ष त्यति बेला, प्रेसिडेन्ट। ब्याङ्करलाई हाम्रो मेसेज नै के थियो भने आफू पनि बाँचौँ, अरूलाई पनि बचाउँ, सबै कसरी बाँच्ने कसरी टिक्ने भन्ने अवस्थामा त्यो गऱ्यौँ। ब्याङ्कर एसोसिएसन, ब्याङ्कर साथीहरूको ठुलो सहयोग रह्यो। 2078मा त्यसो गरिराख्दाखेरि जुन सरकारले सब्सिडाइज लोनको कन्सेप्ट ल्यायो, तर ब्याङ्कहरू लिक्विडिटी प्रब्लममा, रिकभरी प्रब्लममा परिरहेको थिए। राष्ट्र ब्याङ्कले रिफाइनेन्स टु लिक्विडिटी सपोर्ट दियो। सरकारको कार्यक्रमलाई कसरी अघि बढाउने त, तपाईँहरू त भन्नुहुन्छ लोन यहाँ यहाँ दिए भनेर, तर हामीसँग पैसा छैन। ल हामीसँग एउटा विन्डो छ, रिफाइनेन्सको एक्सेप्सनल विन्डो, यो अनप्रेसिडेन्टेड अवस्था हो, हामीले खुला गरेर दियौँ, त्यसलाई म्याक्सिमम युज गर्नु उहाँहरूले प्रयोग गर्नु। तर प्रयोग गरिराख्दाखेरि त्यो बेसी नै प्रयोग भएको फिल भयो। हामीले अर्को वर्षको मोनिटरी पोलिसीमा हामीले घाँटी हेरी हाड निल्नु है भन्ने खालको मेसेज दियौँ। फेरि त्यसभित्र के थियो भने केही सेक्टरल लेन्डिङहरूमा चाहिँ हाम्रो रेस्ट्रिक्सनहरू थिए, सीमाहरू लगाइएको थियो, सँगसँगै सिडी रेसियोको व्यवस्था गरिएको थियो। यी कुरा के हुन् त भन्दा ब्याङ्कहरू एक्सेसिभली लिभरेजिङ नहुन् है भनेर ल्याइएको थियो। एकदम टाइमली आएका छन् प्रत्येक, तपाईँहरूले सिरिज हेर्नुभयो भने कहीँ कतै राष्ट्र ब्याङ्क चुकिया छैन। भला लेख्नलाई भन्नलाई रमाइलोको लागि जे पनि मिल्ला, तर हेर्नुभयो यहाँहरूले डेटा र समय भने एकदमै मिलाएर ल्याएको छौँ हामी। त्यसपछि अर्को सालबाट हामीले कोभिड रिलेटेड प्रोभिजनहरू ग्रेजुअली वाइन्ड अप गऱ्यौँ। जुन त्यही वर्षका थिए लागि थिए त्यहीँ सिद्धिए, जुन अर्को अर्को वर्षका लागि थिए ग्रेजुअली वाइन्ड अप गऱ्यौँ। त्यसकारण राष्ट्र ब्याङ्कले लिएका नीतिहरूमा हामी यति कन्फिडेन्सका साथ बोल्न सक्छौँ यहाँहरूसँग कि 43%को ब्याज दर बढोत्तरी ठुलो कुरो होइन। हामीले 56 टाइम्स बेसी ब्याज दर दिइरहेका छौँ आइएमएफलाई, एसडिआरमा 56 टाइम्स एक वर्ष। तपाईँले फेडकै रेट हेर्नुभयो भने पोलिसी रेट बढेको, अमेरिकाको ब्याज दर हेर्नुभयो भने एक वर्षको अवधिमा 533%ले बढेको छ। 1.5% पाउने ब्याज 8% पुगेको छ। त्यसकारण उदाहरण हेरिराख्दाखेरि दिइराख्दाखेरि अन्यत्रसँग पनि कम्पेयर गर्नु पर्यो। हामी कहाँ माइक्रो फाइनेन्सको 15% बेसी भयो, 15% ब्याज लिएर गरिबलाई धनी बनाइन्छ भनेर कोही कुरा गर्नुहुन्छ। माइक्रो फाइनेन्सको एभरेज ब्याज दर 35 छ वर्ल्ड वाइड हेर्नु भने, ग्लोबल रेट हेर्नु। यी कुराहरू कसले बताइदिने? माइक्रो फाइनेन्सका साथीहरू अगाडि आउनु पर्यो बोल्नलाई, एक्सपर्टहरूले बोलिदिनु पर्यो कम्पेयर गरेर। मैले पनि लामो समय लिइसकेँ, यहाँहरूको धैर्यताको लागि धन्यवाद दिँदै यो कार्यक्रम आयोजना गर्नुभएकोमा फेरि पनि हार्दिक आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
Aveeno Kids, created just for big kids' sensitive skin and still developing hair.
Evening good night भनौँ। हेलो। मेरो यहाँ घाँटीमा प्रब्लम भएर बोल्न नसक्ने भएको छु sir. Thanks you sir. Thanks sir, thanks Ashish sir, thanks. मैले यहाँ च्याट हेरेँ, तपाईँले बोल्नुहुन्थ्यो। तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त गर्छु। ए ठिक छ, ठिक छ, त्यहाँ मर्निङ भएको रहेछ होला। गुड मर्निङ सर। ठिक छ सर। अन्त अब के भनौँ आशिष सर, अब नेपालको राष्ट्रिय राजनीति अब ठिकै छ, त्यही सन्तुलनमा हिँडेको छ। अब सरकार त अब यही नै रहन्छ, सरकारबाट कुनै समस्या छैन जस्तो लाग्छ, सरकार स्थिर छ। अब कसैले ढाल्ला र कसैले केही गर्ला भने त्यो सोच्नु नै पर्दैन, त्यस्तो परिस्थिति देखिएको छ। अब त्यो सँगसँगै अब यो आर्थिक सङ्कटको निम्ति आर्थिक जुन सङ्कट छ, जुन आर्थिक इन्टरनल आन्तरिक सङ्कट छ, त्यो सङ्कट निकासको लागि अझै पनि केही बलहरू पुगेको छैन जस्तो लाग्छ। त्यो शक्ति जुन बल हुन्छ, त्यो शक्ति, त्यो संयन्त्रले चाहिँ काम नगरेको हो कि भन्ने मलाई अझै पनि भान भइरहेको छ।
जुन आर्थिक सङ्कटको अवस्था जुन अहिले आशिष सरले भर्खर च्याटमा लेख्नुभयो, मार्केटको अवस्था, मार्केट र नेसनल पोलिटिक्स के छ तपाईँको विचार सुनाउन भनेर भन्नुभएको छ। ठिकै छ, मार्केटको अवस्था हेर्दाखेरि आजको मार्केट बहुत रोमाञ्चक लाग्यो मलाई आशिष सर, बहुत रोमाञ्चक यो मानेमा लाग्यो कि जुन लो क्याप लो क्याप भनेर जुन चाहिँ मान्छेलाई भ्रममा पार्ने गरिएको छ, र त्यो परिस्थिति त्यहाँ त्यो जुन लो क्याप स्टक्स भन्नेमा जुन मान्छेहरू लागिरहेको छ, जुन चाहिँ त्यसमा त्यो भड्कालोमा नपरिकन मान्छेलाई थाहा हुँदैन लागिरहेको थियो, त्यो समयमा आज मैले दुईटा स्टक्सलाई हेर्दाखेरि तपाईँको जस्तो भनौँ न नेपाल टेलिकमको सेयर प्राइस पनि हेरिरहेको थिएँ र नेपाल रिइन्सुरेन्स कम्पनीको सेयर पनि हेरिरहेको थिएँ र दुईटा स्टक्सले जुन एउटा चलायमान गति लियो र यो स्टक्समा पनि हामी छौँ है, तिमीहरू लो क्याप लो क्याप भन्छौ भन्ने कुरा पनि एउटा चुनौती पनि दिएको हो कि भनेको जस्तो देखिएको छ। पटक पटक नेपाल रिइन्सुरेन्स कम्पनीको सेयरले त चुनौती दिएकै छ, पटक पटक चुनौती दिएर नै अगाडि बढेको छ। नेप्से इन्डेक्स नै हलचल गराउने, चलायमान गराउने किसिमको, जस्तो एनटिसी चलिरहेको छैन भनेर भन्दै आएको छु म। एनटिसी, नेपाल रिइन्सुरेन्स जस्तो स्टक्सहरू, त्यो पनि त्यो अवस्था पनि आउँछ, त्यो अवस्था पनि नआउने होइन, त्यो अवस्था आउँछ। चल्दाखेरि पनि कस्तो कुन परिस्थितिले कुन ढङ्गले अगाडि बढ्छ भन्ने कुरा छ आशिष सर। अब अहिले यो लो क्याप्स लो क्याप्स भनेर जुन एउटा चाहिँ मार्केटमा एउटा मुहिम चलाइएको छ नि, जुन अब जस्तो त्यो लो क्याप स्टक्स भन्दै गर्दाखेरि यस्तो पत्रु स्टकहरू चलाइएको छ नि, यसलाई पनि नजिकबाट राष्ट्र ब्याङ्कले हेरेको जस्तो लाग्छ मलाई। राष्ट्र ब्याङ्कले र सम्बन्धित निकायले यो अहिले म तत्काल सम्बन्धित निकाय भन्दा पनि तपाईँको जुन रेगुलर निकाय छ त्यसको चाहिँ गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सायद यो गम्भीर ध्यान आकर्षणमा पुगिसकेको छ कि जस्तो लाग्छ मलाई। यस्ता स्टक्सहरू जुन चाहिँ नेगेटिभ इपिएस भएका जुन स्टक्सहरू चाहिँ तपाईँको
कसैको तपाईँको चाहिँ एट्र्याक्सन पुगेको छैन प्रमोद सर।
चाहिँ सुनौ न, र त्यस्ता स्टक्सहरूलाई होइन दिनौँ चाहिँ तपाईँको सर्किट लाएर अगाडि बढ्नु
तपाईँले चाहिँ एनएफएस 300मा हुँदै गर्दा एनआरआइसी चाहिँ 700मा किन्नुहोस् भन्ने मान्छे तपाईँ हो प्रमोद सर।
भनेको तपाईँको कस्तो हो भन्दाखेरि
एनएफएस तपाईँको 300को 800 पुग्यो, तपाईँको एनआरआइसी 600को 600मा छ, किन ठुला कुरा गर्नुहुन्छ?
चाहिँ एउटा मार्केटलाई अस्थिर बनाउने खालको किसिमको भनौँ न, एउटा तपाईँको एउटा मार्केटलाई एउटा बिगार्ने खालको जस्तो एउटा देखिन्छ। यो हिसाबले हेर्दाखेरि तपाईँको लो क्याप्स लो क्याप्स भन्दा भन्दै हाई क्याप्स स्टक्सहरू पनि चल्न सक्छ है। हामीसँग एनटिसी पनि छ नेप्सेमा नेपाल रिइन्सुरेन्स पनि छ, नेप्सेमा हिमालयन रिइन्सुरेन्स कम्पनी पनि छ
होइन प्रमोद सर, तपाईँले ठुला कुरा गर्दै नगर्नुहोस्। तपाईँले 7 महिना अगाडिदेखि एनआरआइसी भनेको, त्यसपछि तपाईँको चाहिँ फाइनान्स डबल भइसक्यो सर।
भन्ने कुरा हो। भन्ने कुरा तपाईँको छ भन्ने कुरा आजको जुन मार्केटमा देखिएको छ होइन, जुन एउटा चाहिँ पोइन्ट्स देखिएको छ, अब त्यो भइहाल्यो, त्यो मैले अहिलेको स्थिति हेरिहालेँ।
तपाईँको एनआरआइसी यहीँको त्यहीँ छ। एनआरआइसी तपाईँको 350 रुपियाँमा आउँछ, ल देखेर राख्नुहोस्। तपाईँको एनआरआइसी सर 350मा आउँछ।
र अब मैले के भन्छु भने जस्तो अब मौद्रिक पोलिसी जस्तो तपाईँको अब म बोल्दा बोल्दा फेरि बोल्नुभयो यार, एकछिन उहाँलाई रोकौँ त आशिष सर, उहाँलाई रोकौँ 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 रोकौँ, बोल्दा बोल्दै अहिले म पछि बोल्नु होला नि त यार तपाईँ, म बोल्दा बोल्दै नबोल्नुहोस् न, उहाँलाई रोकिहाल्नुहोस्, रोकौँ है, ठिक छ।
तपाईँले 700मा एनआरआइसी किन्दै गर्दा एनएफएस 350 रुपियाँमा थियो सर, आज 850 छ।
म बोलेँ, अब मैले के बोलेँ के भन्दैछु भन्दाखेरि त्यो कुरा एकछिन बुझ्नलाई धैर्य गर्नुहोस् न, धैर्यताको फल मिठो हुन्छ भने जस्तै अलिक धैर्य पनि हुन सिक्नुपर्छ हामी। र मैले के भन्दैछु भने तपाईँको मैले
तपाईँले ठुला कुरा गर्दै नगर्नुहोस् प्रमोद सर। एनआरआइसी 700मा किनाउने, 300को एनएफएस बेच भन्ने, एनएफएस 800मा पुग्ने, फाइनान्स बुम बुम हुने तपाईँको रिइन्सुरेन्स क्यास।
तपाईँसँग कुरा गर्न आएकै छैन सर, म तपाईँसँग कुनै बहस गरेकै छैन, तपाईँसँग मैले बहस गरेकै छैन, मसँग तपाईँ किन बहस गर्न, छुट्टै गफ गरौँला नि, बहस गरौँला नि, होइन? त्यो कुरा ठिकै छ। मैले के भनेको छु भने जस्तो मैले एउटा कुरा भन्दै गर्दाखेरि यो कुरा एउटा न्युज च्यानलको अनलाइन पोर्टलमा पनि बहस आइसकेको रहेछ आज, होइन? केही कुराहरू आइसकेको रहेछ सम्बन्धित निकायको ध्यान आकर्षणको विषयमा। के हो त्यो कुरा सुन्नुहोस् न, म बोल्दैछु अब।
त्यो प्रमोद सर, तपाईँको त्यो एनआरआइसी बेचेर तपाईँको 1200मा एमकेसिएल किनेर बस्नुहोस्।
किन भन्दा साउनमा हाम्रो मौद्रिक म तपाईँलाई अब एउटा पोइन्ट्स बोल्दैछु, पाउँछ एकैछिन है, एकैछिन म तपाईँलाई एउटा पोइन्ट्स बोल्दैछु, एउटा पोइन्ट्स एउटा कुरा गर्दैछु।
एमकेसिएल तपाईँको 4,000 पुग्छ, एनआरआइसी 1200मा आइपुग्छ। ल
के कुरा भने साउनमा मौद्रिक नीति, वार्षिक मौद्रिक नीति सार्वजनिक हुँदैछ। पहिला राष्ट्र ब्याङ्कले किन कडाइ गर्यो?
तर तपाईँको एनआरआइसी 1200 पुग्दैन सर।
यस्ता पत्रु स्टक्सहरू चलाए। सुन्नुहोस् न यार मेरो कुरा, म तपाईँलाई भन्छु अनि तपाईँ गफ गर्नु होला। म बोल्दा बोल्दै फेरि तपाईँ बोल्नुभयो भने मैले बोल्न लागेको कुरै मेरो यहाँ बिर्सिन्छ। त्यो हुनाले मेरो आफ्नो कुरा मेरो सक्न दिनुहोस्, त्यसपछि म तपाईँको कुरा एन्सर दिन्छु है। म भन्दैछु साउन 15 भित्र वार्षिक मौद्रिक नीति सार्वजनिक हुँदैछ। मौद्रिक नीतिमा त राष्ट्र ब्याङ्कले के त्यसै चाहिँ आँखा चिम्लेर बसेको छ? तपाईँको अहिलेको सेयर बजार नजिकबाट हेरेको छैन, हेरिरहेको छ नि त। तपाईँको अर्थ मन्त्रालयले नजिकबाट चाहिँ के हेरेर नहेरिकन बसेको छ?
माथिल्लो सर 2200 माथिल्लो चाहिँ राष्ट्र ब्याङ्कले बढाइदिने जिम्मा होइन क्या सर, स्क्रिनको प्राइस हेर्न पर्यो नि यार।
हेरिरहेको छ, हेरिरहेको छ, एकदम गहिरो नजिकबाट छ, गहिरो नजिकबाट यो सेयर मार्केटलाई हेरिरहेको छ, हेरिरहेको छ। हेर्नुहोस् है, अब यस्तो परिस्थितिमा यसो हेर्छु है, अब त्यो जुन चाहिँ सेयर मार्केट मलाई अचम्म पनि लागिरहेको छ, अचम्म पनि लागेको छ। अब किन अचम्म लागेको छ त्यो म अहिले थाहा छैन मलाई। म आफू पनि हेरेको छु, म दङ्ग परेको छु, कतिखेर हाँस्छु, कतिखेर अलिकति भावुक पनि हुन्छु।
तपाईँको एनआरआइसी कहाँको त्यहीँ छ सर, हाम्रो फाइनेन्स कहाँबाट कहाँ पुगिसक्यो।
त्यो ठिक छ, त्यो ठिक छ, त्यो चलाउनुहोस् न, मैले त्यो कुरा भनेको छैन। म तपाईँसँग अहिले कुरा गरौँला। मेरो कुरा म बोल्दैछु, म बोल्दैछु।
एनआरआइसी बढ्दैन सर, एनआरआइसी बढ्दैन, बरु होटेल सेक्टर बढ्छ, फाइनेन्स बढ्छ।
तपाईँ अब म बोल्दा बोल्दै बिचमा यस्तो गर्नुहुन्छ भने म बिर्सिन्छु कुराहरू। त्यो हुनाले एकछिन धैर्यता त गरिदिनुहोस् भन्ने कुरा हो मेरो, होइन? मैले भने नि तपाईँलाई, मैले के भने भने मैले जुन देखिरहेको छु, मैले के देखिरहेको छु यो मैले
तपाईँले देखेको त चाहिँ 7 महिना अगाडिदेखि एनआरआइसी हो, फाइनेन्स कहाँ पुग्यो, माइक्रो कहाँ पुग्यो?
एकछिन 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 धैर्यता गर्नुहोस् न, धैर्यता धैर्यता,
पर्म सर यसको उत्तर दिनु न। तपाईँले एनआरआइसी भनेको 7 महिना भइसक्यो, फाइनेन्स र माइक्रो कहाँ पुग्यो?
एकछिन।
तपाईँ कुन सेक्टरमा हुनुहुन्छ, कुन सेक्टर बढ्यो? पर्म सर तपाईँ त स्मार्ट ट्रेडर हो, तपाईँले त लोजिकल उत्तर दिन पर्यो। गफ दिएर त हुन्न नि, नवराज र सुभाष चन्द्रले जस्तो गफ दिएर त हुन्न नि पर्म सर यार। तपाईँले मैले माथिल्लो लेभलमा हेरिरहेको छु सर।
मैले अलि तपाईँको स्वरै एकदम सानो सुनिएको छ। तपाईँको स्वरै एकदम सानो सुनिरहेको छु मैले, किन हो?
होइन सर, तपाईँले भनेको अदर सेक्टर बढ्छ भनेको तपाईँको 5-7 महिना भयो, त्यो भनेपछि फाइनेन्स र माइक्रो डबल भइसक्यो।
मैले म तपाईँ म सुन्नुहोस् सुन्नुहोस्, तपाईँहरूसँग त्यो म हेर्दैछु हेर्दैछु, यो स्थिति हेर्दैछु मैले तपाईँको।
अदर सेक्टरको पनि अझै पनि तपाईँसित एनआरआइसी छ भने त्यो बेचेर एमके सिएल हान्नुहोस्, एमके सिएल 3500 4000 पुग्छ सर, तर एनआरआइसी बढ्दैन लेखेर।
हजुर हजुर हजुर। म के भन्नु मैले बुझिनँ है। म भन्दैछु किनभने जुन मैले देखेको छु नि, जुन मैले हेर्दैछु अहिले, जस्तो अब आशिष सरले पनि भन्नुभयो रेसनल पोलिटिक्सको कुरा, जुन मार्केटको अवस्थाको कुरा छ, मार्केट सिचुएसनको कुरा छ, होइन?
तपाईँले परमेश्वर सर एनआरआइसी 7 महिना अगाडि देखेको हो कि होइन? तपाईँको एनआरआइसी कहाँ पुग्यो परमेश्वर सर? तपाईँको एनआरआइसी कहाँ पुग्यो?
तपाईँको यावत कुराहरू जुन छ, यो कुराहरूले भोलि कस्तो ड्राइभ गर्ला, भोलि कस्तो स्थिति सिर्जना गर्ला, होइन?
यसरी लोजिकल्ली कुरा गरौँ न सर, त्यसै गफ दिएर त हुन्न।
किन भन्दाखेरि अब बजेट पनि अब सायद असार 7 गते पास गर्ने तयारी थियो, बजेट अब सायद अब पास आज के भयो त्यो दिन पनि हेर्न भ्याएको छैन, त्यो पनि अब पास त पक्का पनि होला, संशोधन सहित पास होला या अब त्यसै पास होला, त्यो छ। अनि अर्को एउटा कुरा जुन करको विषय पनि थियो, जुन अहिले अलिकति जुन चाहिँ ट्याक्स स्ल्याबमा लगाउने भन्ने कुरा, त्यो अहिलेको वर्षलाई त केही पनि छैन, तर अड्केर चाहिँ राखेको छ है। फेरि यति कुरा चाहिँ बुझ्नुपर्छ फेरि तपाईँ हामीले, त्यो होइन भनेर त्यत्तिकै चाहिँ बहकाउमा लाग्नु हुँदैन। आर्थिक विधेयकमा आएको छ, विधेयकमा छ, त्यो विधेयक चेन्ज परिवर्तन भएको छैन, परिवर्तन भएको छैन मैले बुझे अनुसार। तर अहिलेको जुन त्यो आउनको लागि बजेटमा समाविष्ट हुनुपर्छ, अहिलेको बजेटमा छैन। त्यो हुनाले अहिलेको एक वर्षलाई फिनिस त्यो कुराको समस्या अहिले छैन। त्यो अस्ति नै जुन करको आतङ्क छ त्यो न्युज च्यानलहरूले लेखे त्यो छैन। तर सरकारले, हामीले एउटा कुरा के बुझ्नुपर्छ भने सरकारले कहाँबाट मैले चाहिँ ट्याक्सका स्रोतहरू खोज्छु, मैले कहाँबाट करको रकम उठाउँछु भनेर खोजिरहेको हुन्छ, दिन प्रतिदिन उसले सोचिरहेको हुन्छ। किन सरकारलाई त राजस्व चाहियो, राजस्व वृद्धि नै उसको मुख्य लक्ष्य हो, होइन? राजस्व कताबाट राजस्व थप हुन्छ, जस्तो तपाईँको अब एउटा योभन्दा अगाडिको वर्ष जस्तो 5% कर थियो यो ब्याङ्क डिपोजिटको कर, 6% बनायो, त्यो पनि त एउटा 1% बढाएर सरकारले राजस्वको अलिकति थप गर्यो। अब सरकारको आँखा कहाँ छ भने घर सेयर कारोबार र घर जग्गा कारोबारमा आँखा केन्द्रित छ र त्यसमा पनि अझै पनि उसले चाहिँ त्यो करलाई कसरी हुन्छ, कहाँबाट हुन्छ, उसले आफ्नो स्रोत त खोज्छ खोज्छ होइन। यो हिसाबले अहिले एक वर्षलाई त्यो छैन, त्यसपछि पनि त्यो हुनसक्छ। त्यसको लागि चाहिँ सेयर लगानीकर्ताहरूको सङ्घको जुन चाहिँ एउटा ठुलो एउटा सङ्घ बनाउने, एउटा दबाब दिने, यो चाहिँ पछि गर्नै पर्छ, यो एउटा ठुलो इस्युमा उसमा जानै पर्छ होइन। किन भन्दा यो आर्थिक विधेयकमा आइसकेको कुरा हो, विधेयक चाहिँ अब ऊ भइसकेको छ, त्यो अब पछि के हुन्छ त्यो हेरौँला। अब रह्यो अब आशिष सर अब कता हराउनु भयो? मैले अब अलिकति बोल्दै थिएँ त बिचमा फेरि एकजना को आउनुभयो, अब म त उहाँको न नाम छ न ठेगाना छ है, अब आएर फ्याट्ट बोलिदिनुहुन्छ, अब बोल्दा बोल्दै म बिर्सिन्छु, त्यो परिस्थिति सिर्जना हुन्छ। त्यो हुनाले यो क्लब हाउसमा आएर यसरी बोल्न पनि म धेरै बोल्दिनँ, तर आशिष सरले जुन एउटा जुन पोलिटिक्स राजनीतिक विचारधारादेखि लिएर देशको अहिलेको वर्तमान अवस्था, आर्थिक राजनीतिक परिस्थिति, नेपालको पुँजी बजार बाह्य स्थितिको विषयमा उहाँसँग केही कुराहरू मिल्छ र म उहाँले बोलाएपछि चाहिँ म आउने गर्छु र बोल्ने पनि गर्छु। र अर्को कुरा भन्दै गर्दाखेरि जुन नेप्से इन्डेक्समा स्टक्सहरू त ठिकै छ, चलिरहेकै छ, त्यस्तो लो क्याप्स भनेर है, अब मैले हेरिरहेको छु स्टक्सहरू। तर आज एनटिसी पनि मलाई एकदम खुसी लाग्यो। एनटिसी जस्तो स्टक्स पनि अलिकति मुभमा देखाउन खोजेको हो कि यसमा पनि हामी छौँ है, तिमीहरू लो क्याप लो क्याप भन्छौ, यो पनि हाम्रो एउटा के अरे एनटिसी पनि हाम्रो एउटा हतियार हो है भन्ने देखाएको हो कि नेपाल इन्सुरेन्स पनि छ है भन्ने देखाएको हो कि होइन, यो चाहिँ देखिएको छ आज। हिमालयन इन्सुरेन्स त हिमालयन इन्सुरेन्स कम्पनीको सेयर कतिलाई लोमा आउँछ भन्ने पनि लागेको होला कि म्युचुअल फन्डले 15 लाख किता चाहिँ तपाईँको त्यो लगइन खुल्ला हुँदै पनि उसले पुरै सेल गर्छ भन्ने ग्यारेन्टी छ? त्यो त छैन। उसले त अझै आफूले लोमा आउँदाखेरि अझै पनि उसले चाहिँ एकोमोडेसन गर्न सक्छ, उसले चाह्यो भने सक्छ नि त। त्यो हुनाले त्यो हेरौँ, त्यो भोलिको दिन हेरौँ, त्यस्तो नहोला जस्तो लाग्छ मलाई, किनभने हिमालयन इन्सुरेन्स कम्पनीको प्राइस त्यसरी चाहिँ पुरै डाउन हुन्छ भने मलाई चाहिँ विश्वास लाग्दैन। र त्यसपछि चाहिँ एउटा वेलाई यो कम्पनीले स्टक्सले पनि कम्पनीको सेयरले पनि एउटा मुभ लिन्छ जस्तो लाग्छ मलाई। यो भइहाल्यो। र अर्को एनटिसी पनि अलिकति चल्दाखेरि अलिकति आफूलाई खुसी लाग्ने कुरा त भइहाल्यो। त्यसपछि अब नेपाल चल्दा त झनै खुसी लाग्ने कुरा भयो, त्यो भइहाल्यो होइन। यी कुराहरू त भइहाल्यो। भयो। अहिले तपाईँको मुख्य रूपमा अब हामीले लगानीकर्ताहरूले जुन अहिलेको मार्केट इन्डेक्स थोरै डाउन हुँदै गर्दाखेरि थोरै अब केही चापहरू पनि परेको हुनसक्छ, केही उधारो कारोबार पनि भएको हुनसक्छ। प्लस अब यो लगानीकर्ताहरू पर्खर हेरेको रणनीतिमा चाहिँ छन्। ठुला लगानीकर्ता पर्खर हेरेको रणनीतिमा हो कि अब देखि लिएर सबै लगानीकर्ताहरू, किनकि अब मौद्रिक नीति पनि अब सार्वजनिक गर्ने तयारी छ राष्ट्र ब्याङ्कको। यो हिसाबले हेर्दा पनि यो मौद्रिक नीति पनि यसरी सार्वजनिक गर्ने समय पनि नजिकिँदै जानु होइन। सेयर मार्केटमा केही कम्पनीका प्राइसहरू अलिकति अस्वाभाविक वृद्धि हुँदै जानु है, जुन चाहिँ अहिले चर्चा छ, यो हिसाबले पनि उसले गर्न खोजेको, उसले केही गर्न खोजेको कुरा पनि नगर्ला कि भन्ने पो पिर लागेको छ मलाई, त्यो लागेको छ, त्यो कुरा सुनेको छु मैले आज होइन। किन भन्दाखेरि अब उसले पनि अब हेरिरहेको होला, नियामक निकायदेखि लिएर तपाईँको अन्य निकायहरूले पनि त हेरिरहेको होला। यस्तो छ परिस्थिति, हेर्नुहोस्। हेलो बोलिस sir, hello Ashish sir आउनुभयो होला, कहाँ जानुभएको थियो? म त बोलिरहेको छु, तपाईँ कता हराउनु भयो? तपाईँको आज त्यही त बोल्न अलिक मिलेन है कि।
उहाँले एउटा च्याटमा एउटा लेख्नु भएको छ हाम्रो आशिष सरले, म त्यो हेर्दैछु। अहिलेको सरकार ढल्छ कि ढल्दैन प्रमुख सर, तपाईँले कसरी एनालाइसिस गर्नुभएको छ भन्नुहोस् न। अहिलेको सरकार ढल्छ जस्तो मलाई लाग्दैन। अहिलेको सरकार ढल्नु भने मैले मुख्य रूपमा के हेरिरहेको छु आशिष सर भने नि, अहिलेको सरकार ढल्नुभन्दा पनि मैले चाहिँ जुन सरकार ढल्नै परे या ठुलै सङ्कट आयो भने यसमा के हुन्छ भने जुन हाम्रो केपी ओलीले तत्कालीन समयमा जुन गरेको विघटन छ, जुन संसद विघटन, त्यो विघटन ठिक छ, मेरो मैले गरेको तत्कालीन अवस्थामा गरेको विघटन सही छ भनेर देखाउनलाई पनि अब के गर्न सक्छन् त भन्दाखेरि आशिष सर, अहिलेको प्रचण्ड नेतृत्वको सरकार, जुन प्रचण्ड अहिले प्रधानमन्त्री छन्, उनको नेतृत्वको सरकार छ र उनले चाहिँ यस्तो गम्भीर अवस्थाहरू सिर्जना हुँदै गयो भने उनी आफै, हेर्नुहोस् है, उनी आफै संसद विघटन गरेर यो बिचैमा मध्यावधि निर्वाचनको घोषणा गर्न सक्छन् है। एउटा कुरा चाहिँ मैले त्यो देखिरहेको छु। यदि त्यो समस्या देखिएमा, त्यो समस्या देखियो र बिचैमा चाहिँ केही सङ्कटहरू आयो भने बिचैमा संसद विघटन गरी त्यो सरकारले चाहिँ मध्यावधि निर्वाचनको चाहिँ घोषणा गर्न सक्छ। यो पनि नेपाली राजनीतिमा अलिकति कुराहरू उठिरहेको छ। अनि यो भयो एउटा कुरा प्रमुख रूपमा। अनि अब अहिले भर्खर आएको एउटा शक्तिले राजीनामा पत्र बोकेर हिँडेको छु भन्दै गर्दाखेरि आशिष सर, जुन अहिलेका प्रधानमन्त्रीलाई एउटा पत्रकारले सोध्यो, पत्रकारले एउटा प्रश्न राखे, प्रधानमन्त्रीज्यू किन रासोपाले त राजीनामा खल्तीमा बोकेर हिँडेको छ, तपाईँको सरकार के ढल्न लागेको हो त भनेर सोद्धाखेरि प्रधानमन्त्री दाहाल प्रचण्ड भन्छन्, यो मलाई त्यस्तो विश्वास लाग्दैन अहिले, यो रासोपाको पहिचान हो, यो उहाँकै सभापतिको पहिचान हो भन्ने कुरा भएको छ। हेर्नुहोस् है, कुरा कहाँबाट बुझ्नुपर्छ हामीले भने यो सरकार ढाल्छु, यो राजीनामा पत्र बोकेर हिँड्छु भनेको कुनै तुक छैन, कुनै तुक छैन जबसम्म प्रधानमन्त्रीमा पुष्पकमल दाहाल रहन्छन्। हामीले कसरी एनालाइसिस गर्दैछौँ भने अब हामीले अहिले हेर्दाखेरि त्यो राष्ट्रिय स्वतन्त्र पार्टी भनेर जुन नयाँ पार्टी आयो भन्नुभयो नि तपाईँहरूले होइन, ठिक छ त, आयो त, प्रचण्डको प्रधानमन्त्रीत्वमा आयो, सरकारमा नजान पनि सक्थ्यो, सरकारमा त गयो, सरकारमा गइसकेपछि सबै कुरा मानेर जानुपर्छ। पत्रकार चलाएको, कलम चलाएको जस्तो त होइन, त्यो टिभीमा बोल्या जस्तो त होइन। राजनीतिक शक्ति सरकार भनेको त एउटा होइन चलाउने एउटा विधि होला। अब रह्यो तपाईँको त्यो खल्तीमा राजीनामा बोकेर हिँडेको छु भनेर त्यो भन्या कुरा त्यो पहिचान हो कि तिनीहरूको, उनीहरू कार्यकर्तालाई त भन्नु पर्यो होइन, त्यो पहिचान हो तिनीहरूको। त्यो त्यो त्यत्तिकै चाहिँ त्यो चाहिँ त्यो त्यसै चाहिँ त्यो सरकारमा गइसकेपछि त्यो फिर्ता आउँछ जस्तो मलाई पनि लाग्दैन र मलाई तुक तिनीहरूको तुक पनि छैन जस्तो लाग्छ प्रष्ट रूपमा भन्नुपर्दाखेरि। यो हिसाब मैले भनिरहेको छु। यो भइहाल्यो। अब जस्तो अब रह्यो एउटा कुरा, हाम्रो आशिष सरले लेख्नु भएको छ धम्काएको हो त्यो रासोपाहरूले भन्नुभएको छ। ठिक छ, त्यो धम्क्याउन पनि पाइयो, त्यो पनि गरे हुनसक्छ आशिष सरले भन्नुभएको कुरा। अहिले गठबन्धन टुट्छ कि नै ओली भएर प्रश्न। अब के छ आशिष सर भने अहिलेको गठबन्धन ओली र प्रचण्डको जुन छ, यिनीहरू दुईजनाको एउटा गठबन्धन छ, त्यो गठबन्धन नटुटिकन अगाडि बढे त हुन्थ्यो, सरकार एलायन्स गरेर अगाडि बढाएको भए त हुन्थ्यो। अब बिचैमा त्यस्तो केही समस्याहरू फ्याक्टरहरू देखिन्छ कि जस्तो पनि लाग्छ, तर त्यस्तो नहोला कि जस्तो पनि देखिन्छ। किन भन्दाखेरि अब प्रचण्ड अलिकति माहिर खेलाडी छन् आशिष सर, अलिकति सबैतिर ट्याक्कै सिपालु छन् सबैतिर मिलाउनलाई। त मधेसवादी दलहरूदेखि लिएर तपाईँको मधेसवादी दलहरूको सन्तुलन मिलाउनेदेखि लिएर तपाईँको क्षेत्रीय दलहरू, अन्य पार्टीहरू, सबै शक्तिहरूलाई चाहिँ उनी मिलाउने ऊ राख्छन्, भनौँ न मिलाउने एउटा दम्ब भनौँ, मिलाउने एउटा ऊ राख्छन्, मिलाउने एउटा उनी राख्छन्। यो हिसाबले हेर्दाखेरि उनीलाई हामी नेपाली राजनीतिका माहिर खेलाडी भनेर पनि चिनिने गर्छ। त्यो हिसाबले हेर्दाखेरि उनले उनी त्यत्तिकै हतपत सरकारबाट छान्ने, उनी हतपत सरकारबाट बाहिरिने त्यस्तो चाहिँ नसोध्दा नै हुन्छ जस्तो लाग्छ हामीले हेर्दाखेरि। उनी त्यस अनि त्यो नसोध्दा पनि हुन्छ। र अब यो सरकारले जुन अब बजेट पासको कुरा छ, बजेट पास भइसकेपछि एउटा गति चाहिँ लिन्छ कि जस्तो पनि देखिन्छ आशिष सर। त्यो भन्दै गर्दाखेरि अब राजनीतिमा अलिकति समस्या आयो भने मैले त भनिहालेँ, बिचैमा संसद विघटन गरेर मध्यावधि निर्वाचन घोषणा हुन सक्ने सम्भावना बढेर जान्छ। त्यो अब गर्ने मुख्य सङ्कटको निकासै यही जस्तो लाग्छ आशिष सर मलाई। किन जाऊँ न त ताजा जनादेशमा, कस्तो तागत कति रहेछ हेरौँ न त। अहिले मुखमा प्यार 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 बोल्ने, मिसन 84 भन्ने, यता भन्ने उता भन्ने, अरे बाबा संसद विघटन गर्ने मध्यावधि निर्वाचनमा जाने, जाउँ ताजा जनादेशमा, जनता जनार्दन जनताकोमा जाउँ। यो कुरा जुन मैले भने त्यो निर्वाचनमा जान सक्ने सम्भावना छ। यदि यो परिस्थिति भइदियो या के यो तपाईँको केही सङ्कटहरू आयो भने मध्यावधिमा जान सक्छ, प्रबल सम्भावना छ। मैले त्यो चाहिँ यसरी हेर्दैछु, त्यो प्रबल सम्भावना छ होइन, त्यो मध्यावधिमा जाने। अब तपाईँहरू कसरी एनालाइसिस गर्नुहुन्छ अन्य साथीहरू होइन, त्यो अब आफ्नो कुरामा भइहाल्छ। अब रह्यो अब अहिलेको सरकारले केही गरेन, अहिलेको सरकारले केही गरेन भन्ने कुरा पनि होइन, एउटा आफ्नो ठाउँबाट गरेको पनि होला। तर एउटा कुरा चाहिँ मेरो चाहिँ यो सरकारसँग अलिकति आर्थिक सङ्कट अझै पनि हाम्रो आन्तरिक आर्थिक समस्याहरू जुन देखा परेको छ, जुन आर्थिक जुन समस्याले चपेटिएको छ, यसलाई अझै निकास निकाल्नका निम्ति केही न केही एउटा चाहिँ उच्च स्तरीय संयन्त्रहरू गठन नभइसकेको, यसको विषयमा बारम्बार छलफल नभएको हो कि जस्तो पनि मलाई आफूलाई भान हुन्छ। यसमा पनि अलिकति ऊ गर्नुपर्छ। अब यहाँ एउटा शिशिर सर भन्नेले सब फटालाई निकाला गरेर राजा ल्याउनुपर्छ भन्नुभएको छ। यो आर्यघाटमा गइसकेको राजतन्त्र फर्केर आउँछ जस्तो मलाई लाग्दैन शिशिर सर। किन भन्दाखेरि राजा ज्ञानेन्द्रलाई स्वयं विश्वास छैन भने अब तपाईँ हामीले राजा ल्याउनुपर्छ भनेर उफ्रनुको पनि कुनै तुक छैन जस्तो लाग्छ। अब हामी ज्ञानेन्द्रलाई गएर सोधौँ न त, राजा ज्ञानेन्द्रलाई गएर सोद्धाखेरि पनि उनी पनि यो अहिलेको यो जुन अहिले प्रधानमन्त्री छन्, अहिलेका जुन नेतृत्व गरेका छन्, उनी चाहिँ झस्किन्छन् जस्तो लाग्छ मलाई, झस्किन्छन् ज्ञानेन्द्र शाह। त्यो हिसाबले अहिले उनीहरूलाई आफै विश्वास छैन भने यो कसरी राजा आउँछ, आउन सक्दैन जस्तो लाग्छ मलाई। किन भन्दाखेरि यो राजतन्त्रात्मक व्यवस्था भनेको यो हामीले जुन त्यो समयदेखि लिएर जुन चाहिँ जनताहरू जुन आन्दोलन गरियो, यो पछि फेरि फर्काउनु भनेको त अलिकति समस्या नै जस्तो लाग्छ। त्यो चाहिँ नहोला जस्तो लाग्छ मलाई। होइन, हाम्रो आशिष सरले एउटा कुरा लेख्नु भएको छ, मध्यावधिमा इलेक्सनमा गयो भने एमाले र माओवादी मिलेर चुनाव लड्न सक्छ है भन्नुभएको छ। एकदम राइट आशिष सर, एकदम सही एनालाइसिस गर्नुभएको छ। अहिले किन सही एनालाइसिस भने वामपन्थी एमाले र माओवादीको बिचमा केही कुराहरू सहमति भइसकेको हुनुपर्छ जस्तो लाग्छ मलाई, भइसकेको हुनुपर्छ जस्तो लाग्छ। किन भन्दाखेरि उनीहरू निर्वाचनमा गइसकेपछि, मध्यावधि निर्वाचनमा ताजा जनादेशमा गइसकेपछि एलायन्स गरेर जान्छ। अब काङ्ग्रेससँग गठबन्धन गर्दैन जस्तो लाग्छ मलाई, त्यो स्थिति पनि छैन अहिले। माओवादी र एमाले र वामपन्थी शक्तिहरूको बिचमा जस्तो नेत्र विक्रम चन्द विप्लव पनि आशिष सर अहिले अलिकति यो धारमा आइसकेको हो कि जस्तो देखिन्छ। त्यो हिसाबले यी सम्पूर्ण वाम पार्टीहरूको बिचमा चाहिँ कार्यगत एकता गरेर चुनावमा चाहिँ वाम शक्तिहरू मिलेरै अगाडि बढ्छन् जस्तो लाग्छ। अनि त्यो
साथी हो यो परम सरको कुरा तपाईँहरूले एक रति पनि नसुन्नु।
भइसकेपछि त एक खालको तपाईँको हुइम सिर्जना हुन्छ।
नआत्ताउने साँच्चैमा चाहिँ एनआरएसी हुन्छ भन्ने मान्छे हो।
त्यो हुइम सिर्जना भइसकेपछि त तपाईँको केही न केही एउटा चाहिँ भनौँ न होइन, एउटा
एनआरएसी उड्यो त Parmesh sir. Parmesh sir, hello Parmesh sir, Parmesh sir,
तपाईँको
Parmesh sir,
एउटा भनौँ न मिलेर गइसकेपछि वाम शक्तिहरूको बिचमा पनि अगाडि बढ्ने अनि कम्युनिस्टहरूको बिचमा पनि तपाईँको एउटा चाहिँ एकता हुने, जुन पहिला पनि निर्वाचन हेरियो हामीले दुईटै पार्टीको बिचमा एकता हेर्दा कति चाहिँ मत के भयो स्थिति भनेर होइन।
hello Parmesh sir, Parmesh sir नमस्ते। Parmesh sir नमस्ते।
अनि भनेपछि यो पनि एउटा राम्रो कुरा हो, यसले पनि एउटा सङ्कटको निकास दिन्छ।
Parmesh sir नमस्ते।
लौ न त हेरौँ, तिम्रो ताजा जनादेश छ भने जाउँ न त ताजा जनादेशमा, मध्यावधि निर्वाचनमा भन्ने कुरा आउँछ।
परम सर नमस्ते।
यो आउँछ, यो हुन्छ कि जस्तो लाग्छ यदि 5 वर्ष स्थिर सरकार भएन भने।
निर्वाचनको कुरा गर्ने, सरकारको कुरा गर्ने, एनआरआइसीको कुरा गर्ने, फाइनेन्स उड्ने गेडा खानुभयो तपाईँले यार।
यो कुरा त नेपालको अहिलेको राष्ट्रिय राजनीतिको विषयमा मैले बोलेँ। अब मैले के बोल्दैछु भन्दाखेरि नेपालको राष्ट्रिय राजनीतिमा जुन प्रभाव पार्ने किसिमका कुराहरू छ यो त हामीसँग भइहाल्यो नै।
परम सर नमस्ते।
अब हामीसँग के रह्यो भन्नुहुन्छ भने यो राष्ट्रिय राजनीति सँगसँगै मैले भने राष्ट्रिय राजनीतिमा जुन आउन सक्ने सम्भावनाहरू के के छ, यसका अवसरहरू के के छ राष्ट्रिय राजनीतिमा, त्यो हामीले एनालाइसिस गर्नुपर्ने हुन्छ, एकदम एनालाइसिस गर्नुपर्ने हुन्छ।
परम सर एनआरआइसी बुम बुम, एनआरआइसी बुम बुम गेडा। तपाईँको सिधा तपाईँको एनआरआइसी 320 रुपियाँमा आउँछ परम सर।
किन भन्दाखेरि अब उहाँले अब यो कुरो दिइरहनु भएको छ, अब भगवानको नाम छ उहाँको, कुन भगवान हुनुहुन्छ खै, महादेव हुनुहुन्छ कि उहाँको शिवजी हुनुहुन्छ? यो शिवजी भनेपछि तपाईँको नाम शिवजी भनेपछि एउटा मृत्युञ्जय मन्त्र भनिदिन्छु म तपाईँलाई, एउटा उत्तानो प्रसाद हो।
उत्तानो प्रसाद।
तपाईँले चाहिँ के भन्नुहुन्छ भने other sector boom boom, NRIC boom boom भन्नुहुन्छ। मैले के भन्छु भने अदर सेक्टरमा पोटेन्सियल छ, मैले मान्छु।
अब मैले भने, मैले तपाईँसँग
परम सर एक मिनट सुन्नुहोस्, एक मिनट सुन्नुहोस् परम सर प्लिज।
के भने भने
मैले मान्छु अदर सेक्टरमा पोटेन्सियल छ, तर अदर सेक्टरको एउटा मात्रै स्क्रिप्ट मेरो नजरमा छ, जुन हो मुक्तिनाथ कृषि कम्पनी, जसलाई चाहिँ मेसिन किन्दा चाहिँ तपाईँको कुनै चाहिँ मेसिन किन्दा 50% राजस्व डिस्काउन्ट हुन्छ, हर कुरा डिस्काउन्ट छ मुक्तिनाथ कृषि कम्पनीलाई। उसले यहाँ आएर तपाईँको चाहिँ 50% डिस्काउन्ट गरेर ल्याएको माल तपाईँको 150%मा मुक्तिनाथ कृषि कम्पनीले क्लाइन्टलाई चाहिँ त्यो माल बेचिरहेछ। मुक्तिनाथ कृषि कम्पनी अदर सेक्टर उडाउने भनेको एमकेसिएल हो, 3000 पुग्छ ल। अदर सेक्टर बुम मैले मान्छु, तर एमकेसिएललाई मात्र, एनआरआइसी मान्दिनँ सर। एनआरआइसी एचआरएल बेचेर एमकेसिएल हान्ने हो, मुटु हुनेले सिधा
हान्ने हो दाइ, हान्ने भनेपछि हान्ने नै हो है शिव दाइ। हेर्नुहोस्
हान्ने हो, एमकेसिएल हान्ने हो सर।
अब दाइ, अब भनेको त फाइनेन्समा होइन दाइ, यहाँ सुन्नुहोस्,
अदर सेक्टरमा एनआरआइसी एचआरएल हेर्ने नै होइन, यो झन्डै मारो एमकेसिएल उड्ने हो।
अब भनेको फाइनेन्समा त सिन बढेर चल्ने नै होइन, ब्लाइन्ड हान्ने हो, ब्लाइन्ड फ्ल्यास हो अब त झ्याम झ्याम।
तपाईँको फाइनान्स त रकेट हो सर, मैले फाइनान्सलाई टन्न पैसा खाएर बेचिसकेँ।
शिव दाजु फाइनेन्समा अब हामीले ब्लाइन्ड चाल चल्नुपर्छ, ब्लाइन्ड झ्यामका झ्याम ब्लाइन्ड हाल्ने हो दाइ, 5 हालेपछि 15 हाल्न लाउने हो दाइ तिनीहरूलाई अब हामीले।
हो हो एकदम एकदम। यो प्रोफिट भाइको भनेको आरएलएफएल हो, आरएलएफएल तिम्रो 600 रुपियाँ पुग्छ, ढुक्क बस, सिधै 600 पुग्छ प्रोफिट भाइ।
सिधै हो के दाइ, तपाईँको 150 रुपियाँ आइसक्यो दाइ यार, 350 300देखि हान्न लाग्यो यार, 320बाट हान्न लाग्यो, कति हान्ने हो दाइ यार?
तिम्रो रोक, तिम्रो आरएलएफएल 600, जिएमएफएल 800, आइसिएफसी तिम्रो 900, एमएफआइएल तिम्रो 1200, एमएफएल आइसिएफसी प्रोफल मसित 304को वाकको होल्डिङ छ।
प्रोफेल दाइ, प्रोफेल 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 कहाँ छुटाएको दाइ? प्रोफेल त तपाईँको दिपेन्द्र अग्रवालले खेलाएको स्टक हो, उसलाई त खेलाएकै छैन, अब बल्ल जाँदैछ प्रोफेल त, अब झ्यामका झ्याम जाने, अब जाने हो कि दाइ?
प्रोफल त सिधा तिम्रो 520 टार्गेट हो प्रोफिट भाइ, 520मा प्रोफल फाल्ने हो ढुक्क
अनि अब हाम्रो दाजुहरूलाई चाहिँ 800 900 1000 पुगेका फाइनेन्स मात्रै किन्न जानु मन लाग्छ, अब गर्ने के कसरी?
हो।
अब त्यो हाम्रो will दाइले भन्नुभएको थियो कि हाम फालेको गोरु, यो भिरबाट हाम फाल्ने गोरुलाई राम राम भन्न सकिन्छ, कान थाम्न सकिन भन्दा काँधै थापिदिने हो भाइ म भन्थेँ कि बुढाले, हो यिनैलाई हो त्यो एनएफएस भिडाउने, यिनीलाई हो त्यो एमपिएफएल भिडाउने।
अहिले किन्ने भनेको सुन प्रोफिट भाइ, प्रोफिट भाइ एनएफएस यो धर्म सर र आशिष सरलाई भिडाउने हो 900मा
हेर्नुहोस् अह
होइन। तर हामीले किन्ने के हो भने आरएलएफएल हो, एमएफआइएल हो, आइसिएफसी हो, जिएफसिएल हो, जिएमएफआइएल हो।
शिव दाई र प्रोफिट भाइ एड छ कि छैन? ल दाइ यतिको यो खालको मिल्नु पर्यो क्या कुरा।
शिव दाई होइन के, खेलाडी दाईको आइडी शिव दाई हो, फाइनान्स बुम बुम भन्ने खेलाडी दाई यही शिव हो प्रोफिट भाइ।
ल हो दाइ एकदम। ल दाइलाई मैले एड हानिदिइहालेँ दाइ, ल दाइलाई एडै हानिदिएँ मैले दाइ। ल
सिधा तपाईँको आरएलएफएल हामीले 800 पुर्याइदिने हो प्रोफिट भाइ,
आरएलएफएल त दाइ, आरएलएफएल त तपाईँको कुरै छोडिदिनु के, आरएलएफएल र प्रोफेलले
ए बुढा।
800 हो, 800 हो, सिधा 800 टार्गेट, दुई मात्रै छैन, 800 रुपियाँ टार्गेट तिम्रो आरएलएफएल।
त
मन्जुश्री फाइनान्स 1200, आइसिएफसी 1400, एनएफएस तपाईँको 1600।
अब अस्ति हाम्रो हाम्रो प्रकाश दाईले कुरा गरिसक्नुभयो दाई। हाम्रो प्रकाश दाईले अस्ति भन्नुभयो फाइनेन्स बढिरहेको छ, फाइनेन्सको स्टकहरू
त्यो प्रकाश दाई त मा टोक्ने, प्रकाश दाई ब्याङ्क किनेर बस्ने मान्छे हो, विकास ब्याङ्कको लुम्बिनी विकास ब्याङ्क किनेर बस्ने मान्छे हो, ज्योति विकास ब्याङ्क किनेर बस्ने मान्छे हो।
अनि
प्रकाश दाईसित हाम्रो तुलना नै छैन कि प्रोफिट दाई, हामी राजा हो।
शिव मिल्दैन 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 दाई। प्रकाश दाईसँग हाम्रो कुरा
प्रोफिट भाइ भनेको त्यो प्रकाश भनेको सेनापति हो के प्रोफिट भाइ, तिमी हामी राजा हो।
किन्ने अब सिटी होटल, सिटी होटल किन्ने, किन्ने सिटी होटल है, अब सिटी होटल किन्ने, सिटी है सिटी।
शिव दाई, प्रकाश दाईको हामीसँग तुलना मिल्दैन दाई, मलाई थाहा छ होइन।
हजुर होइन,
तर तपाईँको प्रकाश दाईले एउटा फाइनेन्सको सेक्टर उडे पनि तपाईँहरूलाई म एउटा स्टक भनिदिन्छु, त्यो स्टकले चाहिँ 2-3 दिन लगातार सर्किट हान्न सक्छ, प्रोफाइलमा चाहिँ छिर्नुहोस् तपाईँहरू चाहिँ भनेर चाहिँ भन्नुभएको है दाइले।
प्रकाश दाईमा टोक्ने मार्केट छिरेको 30 वर्ष भयो। प्रकाश दाईको पोर्टफोलियो अहिले पनि 70% लसमा छ। सबसे चाहिँ मार्केटमा ज्ञान भएर पनि पैसा कमाउन नसक्ने भनेको एउटा प्रकाश दाई, एउटा नवराज दाहाल, दुईटा मान्छे ज्ञान छ पैसा बनाउन सक्दैन। नवराज दाहाल अनि प्रकाश दाई
होइन, तर नवराज दाइले त पैसा बनाएको जस्तो चाहिँ लाग्दैन मलाई त, कसम चाहिँ।
बनाएको छैन। नवराज दाईसित एक सुको छैन, मा टोक्ने एक रुपियाँ कमाएको छैन, जे किन्यो त्यही डुब्छ नवराज दाईले मा टोक्ने। हिजो अस्ति आएर फाइनेन्स किन्छ, हाइड्रो बढेपछि टुप्पोमा हाइड्रो किन्छ। नवराज र प्रकाश तपाईँको काम नलाग्ने मान्छे हो।
त्यही भने
अनि यो धर्म भन्ने
अब मार्केट घट्ने बेला होल्ड is gold भन्छन् बुढाहरू होइन।
अनि ए यस्ता कुरै नसर्नु। धर्मे भन्ने मान्छेले तपाईँको नन लाइफ इन्सुरेन्स भनेको 4 महिना भयो, मैले फाइनेन्स बढ्छ भन्दै गर्दा मलाई गाली गरेर बलक हान्ने मान्छे हो न त्यो धर्मे भन्ने।
होइन, यहाँ डेभलपमेन्ट शिव दाई, डेभलपमेन्ट डेभलपमेन्ट
त्यसको चाहिँ तपाईँको इन्सुरेन्स बढ्यो, धर्मेको इन्सुरेन्स कति बढ्यो, मेरो फाइनेन्स कति बढ्यो?
शिव दाई, शिव दाई, डेभलपमेन्ट डेभलपमेन्ट भन्ने पनि थिए, 2-3 जना चाट हाल्दै आउने, तिनीहरूको नाम लिनुपर्छ दाई।
डेभलपमेन्ट बढ्दैन सर। हिजो पनि एउटा साथीले मलाई डेभलपमेन्ट भनेको थियो होइन, सुन्नु न
होइन होइन दाई, डेभलपमेन्ट बढ्दैन कि, तर डेभलपमेन्ट बढ्छ भनेर 3-4 महिनादेखि चाट हाल्नेहरू पनि थिए नि दाई, तपाईँ तिनीहरूको नामले लिनुपर्छ यस्ता बेला त यार।
सुन्नु न, हिजो मलाई एउटा साथीले के भन्यो भने डेभलपमेन्ट बढ्छ भन्यो। मैले के भन्यो भने डेभलपमेन्ट बेचेर मन्जुश्री किन, आइसिएफसी किन, होइन आरएलएफएल किन, प्रोफाइल किन भन्ने मान्छे मै हो सर, प्रोफिट भाइ।
लुचा अनि लुचा एकदम एकदम दाजु, तपाईँ यतिको सजेसन चाहिँ दिनुपर्छ है दाइ तपाईँले।
बुम हो।
हो हो, खेलाडीले भनेको हो, खेलाडीले भनेको हो, लु हो, मैले भने ल हो। हो भनेकै हो।
टोक्नेहरू यो भएन कि दाइ यस्तो तरिकाले शिव दाइ यार।
माया तिमीहरू 310मा आई, 310मा हात किन्यो, हजारमा फ्याँकिने मान्छे हामी दुईजना हो।
अझै तपाईँको 15 दिन फाइनेन्स बढ्छ साथी हो,
लु भन्नु बुढा।
अझै 2 हप्ता फाइनेन्स बढ्छ, 2 हप्तापछि बन्ने भनेको होटेल हो, होटेलमा सिटी हो, सिटी सिधा तपाईँको 1200 टार्गेट राखेर मजाले किन्दा हुन्छ 700 मुनि, दुई मात्रै छैन ल।
अघि भने सिटी होटल 1000 भने तपाईँ 1200 धेरै भयो, 1000 हो यो सिटी त 1000 हो।
1200 हो सिटी, सिटी 1200 हो।
ओके थम चेक ल।
मसित 65% सिटी छ, 35% फाइनेन्स छ। कुनै बेला मसित 250% फाइनेन्स थियो। 2 महिना भयो मैले फाइनेन्स बेचेको, 1.5 महिना भयो। अझै पनि म जिएमएफआइएल, प्रोफल अनि एमएफआइएलमा छु। आज एमएफआइएल मैले 12,000 किताब बाई हानेको छु। उड्छ एमएफआइएल अझै 6.5 रुपियाँ छ ल।
बब्बाल दाजु, बब्बाल दाजु, बब्बाल।
6 महिना भयो यिनले भनेको, 6 महिना भयो हाइड्रो पारेर रगत छदाउँछु तिमीलाई भनेको यिनी मान्छे हुन्, जिउँदो मान्छे यिनी छन्, जिउँदो सबुत।
हाइड्रोबाट डबल पैसा खाएर फाइनेन्स र माइक्रो उड्छ भन्ने मै हो। आजसम्म उडिरहेको छ, अझै उड्छ, लेखेर राख्दा हुन्छ।
हो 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 हो
कसले हेर्छ फाइनेन्सलाई मा टोक्ने? त्यो विष्णु प्रसाद बस्याल
हो
तर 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 तर
खोइ त्यसलाई बोलाएर ल्याउनुहोस्। त्यसले मसित 1 महिना अगाडि डिबेट गरेको छ, फाइनेन्स 3 दिनमा क्र्यास हुन्छ भन्दै गर्दा होला एनएफएस क्र्यास होला, जिएफएल क्र्यास होला, प्रोफल के हुन्छ 10% नबलेको माल, एसएफसिएल के क्र्यास हुन्छ, आइसिएफसी के क्र्यास हुन्छ, एमएफआइएल के क्र्यास हुन्छ भनेर बस्याललाई भन्दै गर्दा बस्याल भाग्या छ। त्यो विष्णु बस्याल यहाँ ल्याइदियो केटा हो, मैले चाहिँ कुरा राख्न चाहन्छु।
हो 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 हो
ल ल यो विष्णु बसालाई हानौँ।
बस्याल
तर
खेलाडीले भनेको हो।
माटोक्ने आफूले नेपालको मार्केटबाट पैसा झिकेर अमेरिका लैजाने, अमेरिका लगेपछि अमेरिकाको market घट्ने, नेपालको मार्केट बढ्ने।
Dubai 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 Dubai.
बस्याल बौला छ माटोक्ने। Basyal is in depression. Yes
depression भयो दाइ, हामी दाइ डिप्रेसन
हो, बस्याल is in depression माटोक्ने।
चक्की सक्की छ भने यसो पढाइदिनुहोस् दाइ, उतातिर फेरि दिन्छ कि दिन्न चेक जाँच गर्नुपर्ने होला बुढालाई।
अब केटा हो के हो भने मेरो सिधा कुरा, फाइनेन्समा अझै 20-30% खाइन्छ, जिएमएफआइएल, एमएफआइएल, आइसिएफसी इजिली खाइन्छ।
इजिली इजिली दाइ हो, तपाईँले अघि भनेको
आरएलएफएलमा मजाले 20% खाइन्छ।
अघि भनेको स्टकहरूमा त अझै इजिली 25-30% आउँछ दाइ, इजिली।
त्यो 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 सुन प्रोफिट भाइ, त्यो पैसा बेचेर तिमी सिधा सिटीमा आउनु पर्यो, कुरा त्यही हो। त्यसपछि होटेल उठ्छ, सिटी 1200 हो ल।
फाइनान्स 30% माथि अझै बेच्ने, त्यो पैसा बेचेर 640 रुपियाँमा 50 रुपियाँमा सिटी हान्ने, 650मा हानेको सिटी 1200 लगेर घोप्ट्याइदिने, फेरि 1800मा सेयर किन्ने, माटोक्ने 3 महिना कुरेर।
तर एउटा कुरा के हो भन्दा
ल
शिव दाई, शिव दाई होइन, तर कुरो चाहिँ कुरो गरिसकेपछि कसरी राख्नुपर्छ भन्दाखेरि यसरी हेर्नुहोस् है, हेर्नुहोस् है, प्रफिट भाइ एकताका चाहिँ प्रफिट भाइ रुममा माथि जान साथ 1780 आयो भनेर भन्थे।
बुम।
अहिले प्रफिट भाइले हात ठडाएर माथि जान साथ
मैले प्रफिट भाइलाई मजाले चिनेको छु। प्रफिट भाइ लास्ट टाइम चुकेको भनेको 2100 इन्डेक्समा चाहिँ अब मार्केट घट्छ भनेर प्रफिट भाइ चुकेको हो, तर लास्ट टाइम प्रफिट भाइले आरएलएफएल माल चिन्यो।
अहिले प्रफिट भाइले
फाइनेन्समा प्रफिट भाइ चुकेकै हो।
यस्तो हो शिव दाई, यो एक दिन दुई दिनको रातो र हरियो क्यान्डलमा म चाहिँ जज गर्दिनँ दाई होइन।
अघिल्लो रेलीदेखि मैले मान्छु, तिम्रो कुरा सुनेको पनि हो, तर पछिल्लो टाइम तिमी आर
मेरो कुरा फरक छ, तपाईँको कुरा फरक छ। हेर्नुहोस् दाई, तपाईँको र मेरो कुरा फरक छ। तपाईँहरू भनेको एक दिन दुई दिनको रातो हरियो क्यान्डलमा रमाउने मान्छे, म चाहिँ तपाईँको त्यो आजको भोलि भोलिको पर्सि प्रेडिक्ट गर्दिनँ। म नर्मली पनि 6-7 महिनाको एउटा स्विङहरूको प्रेडिक्सन गर्ने हो। मैले 11 महिनादेखि मार्केटले नयाँ बटम लगाउँछ भनेको हेर्नुहोस्, मार्केट बढ्न सकेकै छैन, घट्दो क्रममा मात्रै छ आजसम्म। बिचबिचमा सानोतिनो त 50-100 पोइन्टको स्विङहरू आफ्नो त्यो त्यस्तो हुन्छ हेर्नुहोस् होइन, त्यो खासै ठुलो कुरा भएन। बजार खाली घटेको छ, अरू सेक्टरहरू सुस्ताइरहेका छन्। एउटा लो क्याप फाइनेन्स मात्र चलाएर इन्डेक्स बढ्ने सम्भावना एकदमै न्यून हुन्छ, तर फाइनेन्समा खेल्नेहरूले फाइनेन्समा कमाइरहेका छन्। र मेरो थेगो भनेको नेप्से नयाँ बटम फाइनेन्स 2600। प्रफिट भाइले हात ठडाउनु साथ ऊ आयो फाइनेन्सको विज्ञ, फाइनेन्स 2600 भनेर खिसी गर्थे केटाहरूले। अहिले हेर्नुहोस् त कहाँ कहाँ पुगे स्टकको प्राइसहरू, कहाँ कहाँ प्राइस हाल्नु परिरहेको छ अहिले होइन। त्यो हिसाबले फाइनेन्स 2600 2700 टार्गेट मिट नहुने बेलासम्म एक किताब हालिनँ, एक किताब हालिनँ। तर कस्तो स्टक भन्दाखेरि अघि हाम्रो शिव दाईले भने जस्तो स्टक आरएलएफएल, प्रोफेल, जिएमफिल, एमफिल, एसएफसिएल, आइसिएफसी, यो टाइपको स्टकहरू, न कि एमपिएफएल, तपाईँको बिएफसी, जेएफएल, एनएफएस, यो टाइपको होइन। फेरि बुझ्नुभयो नि, बुझ्नुहोस् फेरि कुराहरू यहाँ पनि छन् केही फरक। ल शिव दाई,
अरे प्रॉफिट क्या चल रहा है यार?
अरे यार मैं तो यार ये फाइनेंस का विज्ञ हो गया यार, ऐसे क्या यार।
अरे मुझे समझ नहीं आ। मैं ठीक हूँ। मैं तो यहाँ प्रमोद जी को हैप्पी बर्थडे कहने आया था। आज प्रमोद जी का हैप्पी बर्थडे है, वो बैलून बना हुआ है।
हाँ, Okay, happy birthday to you. ताली, सब लोग ताली बजाओ।
Pramod ji happy birthday.
Happy happy. अरे प्रमोद दाई का बर्थडे तो है, लेकिन उनका एनआरआईसी गिरते गिरते ही रे रहा है यार, कैसे क्या बात।
अरे प्रमोद जी एक बार हंस के मार्केट गिरा दो। अरे सो गए क्या? नहीं नहीं, बहुत बहुत बधाई है प्रॉफिट।
नहीं नहीं, वो बहुत
बहुत बधाई हो। तुम फाइनेंस के विज्ञ बन गए। लेकिन दुख की बात है कि फाइनेंस के विज्ञ बन गए फिर भी तुमको कोई नहीं सुनता। बहुत दुख की बात है।
अरे क्यों नहीं सुनता, सब लोग सुन रहे हैं मुझको, क्यों नहीं सुनते यार बंटू।
अच्छा, ये लोग तुम्हारे कहने पे कंपनी खरीद रहे हैं?
हाँ, मेरे कहने पे कंपनी खरीद रहे हैं यार, मैं 2-3 महीने से बोल रहा हूँ।
मैं नहीं मान अच्छा। मैं तब मानूंगा अगर वो जो नीचे प्रकाश पंत बैठे हैं ना, वो ऊपर आके बोलेंगे कि हाँ मैंने प्रॉफिट का पूरा सुन के कंपनी खरीदा।
अरे प्रकाश दाई से पूछ लो, वो एमपिल किन चुके हैं 3 दिन पहले।
डुप्लीकेट, डुप्लीकेट प्रकाश है वो, डुप्लीकेट है। डुप्लीकेट डुप्लीकेट नहीं, वो डुप्लीकेट है, वो रियल नहीं है, डुप्लीकेट है वो।
बुलाओ बुलाओ ऊपर बुलाओ।
नहीं आएगा, आएगा भी वो कभी नहीं बात करेगा।
अरे ये प्रकाश, अरे बंडू,
अरे रियल है यार, ये रियल है यार, क्या बोलते हो, ये रियल है।
रियल, ये रियल तो रियल है, लेकिन
डुप्लीकेट है, मेरे को मानो तो वो डुप्लीकेट है, वो आके ऊपर आके बात नहीं करता है, समझ ले मोटू, वो डुप्लीकेट है, मेरे को मालूम है।
अरे भाई ये ये रियल वाला है यार, 3200 है, देखो ना इसको, 3200।
भाई मैं देखा मेरे ख्याल से उसे फॉलो फॉलो बैक है, वो रियल नहीं है। जो रियल प्रकाश पंत है वो नहीं आता है, वो भाग गया। दूसरा प्रकाश पंत है वो डुप्लीकेट है।
नहीं नहीं, ये रियल प्रकाश नहीं है।
बुलाओ आके एक बात हेलो बोलेगा तो मैं आपके साथ आगे मैं तुम्हारा पैर पन के मैं सर झुकाऊंगा मैं।
अच्छा, अगर ये नकली वाला होता ना ये ऊपर आ जाता है, ये क्योंकि असली वाला है तभी नीचे बैठा है। पूछो क्यों।
वो ओरिजिनल है ही नहीं, कैसे आ गया ऊपर? आगे बोलेंगे एक बार हेलो बोलेंगे, बोलो हेलो बोलेंगे तो बोलो।
मैं बताता हूँ क्यों। क्योंकि प्रकाश पंत इस टाइम पर सो जाता है, वो नीचे बैठे बैठे सो गए।
ए कौन है हिंदी बोल्ने वाला? बन्टु है क्या भोसडी के?
ए गाली क्यों दे रहा है?
हाँ जी, हाँ जी, बन्टु है, बन्टु बोला नहीं ऐसा बोल्नु
हाँ बन्टु इधर आके बात कर लो मुझसे। तेरीमा भोसडी के फाइनेन्स घटेका, एसिया मार्केट घटेका, ओछा होला।
ए गाली क्यों दे रहा है? फिर मैं गाली दूंगा प्रॉफिट, इसको समझा लो।